बिस्कुट मुराई वाइवाईहरू छ यहाँ कि।
ए, ल।
त्यो तपाईँलाई खाजा खानु भनेर ल्याइदिएको। खान्छ नि होइन?
हँ?
खान्छ है?
हँ?
खान्छ यो?
किन खान्न?
ए, खानु पऱ्यो नि है। र हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। फेरि पनि हजुरहरूलाई रुपेन लेप्चा युट्युब च्यानलमा स्वागत छ है। र आज चाहिँ हामी एकजना बाजे हुनुहुन्छ बुजुर्ग है, र उहाँलाई भेट्न जाँदैछु है। र हजुरहरू हेर्दै जानु। बाजेलाई भेट्न जाँदैछ अब यस्तै बाटोमा है, हिँडेर जानु पऱ्यो। बाटोमा यस्तो हुन्छ होइन, चौबस्तीमा। अब चाहिँ म है फाइनल्ली बाजेलाई भेट्न आइपुगेँ है। र अब चाहिँ अलिकति नजिक मात्रै छ।
कहाँ पुगेर आएको हौ?
हजुर, तपाईँलाई हेर्दा आएको। नमस्ते, ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
ए।
अलिक जोडले भन।
ठिकै हुनुहुन्छ?
ठिकै छु।
तपाईँलाई भेट्दै आएको।
अहिले नुहाएरै धान तापिरहेको।
ए, भर्खर है?
अहिले नुहाएको।
नुहाइधुवाइ भयो आजको लागिलाई?
ए?
आजको लागिलाई नुहाइधुवाइ भयो। यो तपाईँलाई अलिकति सामानहरू ल्याइदिन्छु ल, बिस्कुटहरू हो, मुराईहरू वाइवाईहरू छ यहाँ ल।
के छ?
बिस्कुट मुराई वाइवाईहरू छ यहाँ कि।
ए, ल।
त्यो तपाईँलाई खाजा खानु भनेर ल्याइदिएको। खान्छ नि होइन?
हँ?
खान्छ है?
हँ?
खान्छ यो?
किन खान्न?
ए, खानु पऱ्यो नि है।
भात खाऊ भने नि पचाउँदैन।
हजुर, तपाईँ कति पुग्नुभयो? 98 पुग्नुभयो है? 98।
98 होइन, 85।
खालि 85 खालि? पहिला आउँदा पनि 85 भन्नुभएको थियो त।
86 हौ।
ए।
85 होइन, 86। हाम्रो नेपालीमा चाहिँ हो भने चाहिँ झन्डै म पुगेँ। तपाईँ चाहिँ को?
हजुर, म यता घुम्दै आएको नि, तपाईँहरूलाई हेर्दै आएको।
ए।
बुजुर्ग पाखाहरूलाई हेर्दै हेर्दै आएको हो। यहाँ खानेकुराहरू छ हो, यो भरे मजाले खाने बिस्कुट छ यहाँ, सबै छ यहाँ ल खानेकुराहरू।
बुहारीलाई फोन गर्नु।
यो अहिले राखिराख्नु हो।
कता?
यो यहाँ राखिराख्नु हो। अहिले तपाईँहरूको यसको सँगसँगै उमेर, के पो, तपाईँहरूको उमेरको त छैन कोही पनि अहिले त है?
मेरो उमेरको छैन यहाँ।
तपाईँ खालि यहाँ छेउडाँडामा तपाईँ मात्र है?
पल्लो गाउँमा थियो, पल्लो गाउँको इम्पी राई भन्ने।
हजुर।
छ एउटा, अरू त गइसक्यो।
ए, तपाईँहरूको समयमा चाहिँ नि
डल्ली भन्ने गयो,
अलिक जोडले बोल्नुहोस्।
भगिराज गयो, सबै गयो।
तपाईँहरूको उहिलेको समयमा नि सौदाहरूको दामहरू के कसो कति थियो हौ? पहिला पहिला उहिले उहिले सौदाहरूको दाम कति थियो? तपाईँहरू सुकिया जाँदाखेरि कति लगेर जान्थ्यो पैसा?
के भन्नुभयो?
सुकिया जाँदाखेरि कति रुपियाँ लगेर जान्थ्यो पहिला सानोमा?
ए, सानोमा जाँदा?
हजुर।
सानोमा जाँदा त अब 15, 20, 25 रुपियाँ लिएर गयो, खायो, अघायो, आयो।
25 है?
त्यस्तो थियो मजा।
त्यति बेला है?
अहिले छैन।
तपाईँहरू स्कुल चाहिँ कहाँ सुकिया पढ्नुभएको पहिला?
हँ?
पहिला सुकिया पढ्नुभएको तपाईँहरू?
म त त्यति बेला त स्कुल त थिएन त यहाँ त।
स्कुल थिएन है?
उँभै हो। सुकी पढ्यो भने पढ्यो, नभए छैन, बस्तीतिर बन्द।
तपाईँहरूलाई यो ब्रिटिसको पालाकोहरू केही याद छ?
हँ?
पहिला ब्रिटिसको पालाकोहरू केही याद छ?
दिलीपको?
ब्रिटिसको पालाकोहरू केही याद छ?
ब्रिटिसको पालाको?
हजुर।
ब्रिटिसको पालाको त खै के छ र भनेर यही एउटा घर बनाएको।
ए पहिला है?
आफ्नै रुख काटेर उति यो फार सब मार मेरै हो नि।
पहिला तपाईँहरूले यङ उमेरमा, पहिला तपाईँहरू जुन चाहिँ अब पहिला तपाईँहरू यङ हुँदाखेरि नि कामहरू हिँड्दाखेरि कति पाउँथ्यो रोज?
के चाहिँ खसेको?
रोज कति पाउँथ्यो रोज पैसा पहिला?
ए पैसा?
हजुर।
खै त्यति बेला त सजिलो थियो, धेरै नभन्ने 100को 50 भन्थ्यो, 2 रुपियाँ गोट बारी भनौँ न।
ए त्यति बेला है?
यो बगेरा बनाउँदाखेरि यो काठहरू त्यति त हाँगा हाँगा पो त यो त।
ए है?
बडै सानो सानो थियो त रुख। सबले त्यो उनीहरूले छिटो बनाएको नि गर्ने आरावालाले।
ए
उनीहरूको रोज बसाउने त्यो गोटाबाट चाहियो, माथिबाट यति सबभन्दा ठुलो घर चाहिँ हाम्रो घर मात्रै छ।
हजुर। ए पहिला है? तपाईँहरूले ब्रिटिसहरू देख्नुभएको पहिला? ब्रिटिसहरू देख्नुभयो?
अँ। दिपी।
ब्रिटिसहरू देख्नुभयो पहिला ब्रिटिसहरू?
ए देखेँ। ब्रिटिस हुँदाखेरि सानो केटाकेटी थिएँ।
हजुर।
डर लाग्थ्यो हामीलाई। नहीं भागेगा, आइए बेटा, आइए आइए भन्थ्यो, आउँथ्यौँ गयो। यसो गालाहरू मुसु गरिन्थ्यो। अलि आइ पनि दिइरहेको होला हौ सीमाले पनि। अहिले मेरोसँगको साथीहरू चाहिँ सब गइसक्यो।
तपाईँको सँगसँगैको एजको साथीहरू है?
ब्रिटिस अब बाँदर हो, ब्रिटिसले छोएपछि त दुखाइ पिराइ भुँडी दुख्नु वन कमानमा गयो हल्ला आएको छ भन्थ्यो। चन्द्रमान सूर्य भन्थ्यो, सूर्य आयो।
तपाईँहरूको जमानामा है, तपाईँहरू चाहिँ सुकिया चाहिँ हिँडेरै जानुहुन्थ्यो?
हजुर, कसरी?
पहिला उहिले हिँडेरै जानुहुन्थ्यो सुकियातिर?
अँ।
गाडी घोडाहरू थियो कि थिएन त्यो समयमा?
थिएन नि, गाडी भन्ने एउटै एउटै थिएन नाम। यहाँ पछाडि ल्याएको। अहिले बाटो बनायो, यो हाम्रै बारी हो।
ए।
उहिले बाजेहरूले रोकेको, रोपेको।
भनेपछि पहिला चाहिँ तपाईँहरू सुकिया चाहिँ हिँडेरै जाने गर्थ्यो है?
हजुर।
गाडीहरू थिएन त्यो समयमा?
म त नाति कान्छा, दाजु जेठाहरू थियो मरिगयो, माइला थियो मरिगयो, बडाको छोराछोरीहरू थियो ऊ पनि गइगयो।
यहाँनिर तपाईँले एउटा कुरा सोचेको तपाईँहरूलाई त याद हुन्छ हो, यहाँनिर कहाँनिर यो 5 नम्बर हो कि 16 नम्बरमा चाहिँ त्यहाँको पानी चाहिँ अलिकति ओजनदारी छ अरे क्या, 3 ग्राम। कहाँको पानी हो?
कसरी?
पानी अलिकति ओजनदार छ अरे क्या यहाँ 15 नम्बरमा हो कि 16 नम्बरमा? कहाँनिर चाहिँ पानी अलिकति ओजनदारी छ अरे नि, ब्रिटिसहरूले त्यो पानी खाने गर्थ्यो अरे नि पहिला।
खै पानी भनेपछि त नखानु, नगर्नु, नचल्नु, नजानु है भनेपछि त अघि पुगिहाल्थ्यो। यिनीहरू त अहिलेको गाह्रै छ।
गन्ती स्कुल याद भयो तपाईँलाई? गन्ती स्कुलको कहाँनिर चाहिँ त्यहाँको माटो चाहिँ अरू माटोभन्दा चाहिँ अलिकति क्या अमिलो छ अरे नि?
के अरे?
माटो क्या, माटो, माटो।
मासु?
माटो अमिलो छ अरे नि, माटो क्या गन्ती स्कुलको।
त्यहाँ अलि वर पर च्यान डाँडा भन्ने डाँडामा छ, खरबारीमा।
खरबारीमा है?
अमिलो।
त्यो तपाईँहरूले टेस्ट गर्नुभएको त्यहाँको माटोहरू?
उहिले त केटाकेटी हुँदा छोकडा हुँदा त हिँडेको, अहिले काम गरेको त कता हो कता हो नि हौ। अहिले 86 वर्ष पुगेँ भनेपछि 10-11 वर्षको उमेरमा होला। सानो पोत्रे थियौँ त हौ, बदमास।
त्यहाँको माटो चाहिँ अमिलो छ है?
हजुर?
त्यहाँको माटो चाहिँ अमिलो छ।
अँ, अमिलो।
8 नम्बर।
8 नम्बरमा। तपाईँले टेस्ट गर्नुभएको?
8 के त?
त्यो चाख्नु भएको त्यो माटो?
ए, अमिलो छ भन्थ्यो, छुँदै दिँदैन खाँदैन।
ए है। र हाम्रो दुईजना है क्युट क्युट बेबीहरू आउँदो रहेछ।
के भन्दैछ अङ्कलले?
कहाँबाट आएको दुईजना?
डुलेर भन न दादा।
डुलेर आएको? आहा, अन्त आज स्कुल गएन? यता हौ, यता हेर्नु न हौ। केस कसले बनाइदियो हाम्रो नानीको? ककुले बनाइदियो। ला, एकजनाको त दाँतै छैन रहेछ। आहा, दुईजना मात्रै घुम्दो रहेछ।
मामा।
र हाम्रो यहाँ बाजे चाहिँ अब है उहाँलाई अब त्यति याद रहेन रहेछ है। उहाँको अब अलिकति त्यो हो, बुढेसकाल है भएपछि मान्छेको याददाश्त अलिक कमजोर हुन्छ है। उहाँ चाहिँ पुग्नु चाहिँ अब 96 पुग्नु भएको रहेछ है, 96 पुग्नु भएको रहेछ। र उहाँले चाहिँ अब खालि उहाँको मुखमा चाहिँ अब 86 मात्रै भन्दो रहेछ है। भन्दा चाहिँ तपाईँ जान्ने पुरा
कसरी?
झाँक्रीहरू भन्दा चाहिँ तपाईँ पुरै जान्ने?
झाँक्री हेर्न होइन, भर्खर उत्रिने गरेको त्यो ल्याइ चाहिँ यो हो भनेर देखाएर हिँड्ने म।
ए, तपाईँ भनेपछि पहिला निकै हिँड्नु भएको है?
हेर्नु सक्दिनँ, चरचिन्ता गर्नु सक्दिनँ।
हजुर,
चरचिन्ता गरेकोमा चाहिँ म बेगर हुँदैन।
त्यस्तो है तपाईँहरू है?
आउँथ्यो अन्त गर यस्तो भनेर भन्थ्यो।
हजुर,
भन्नु पर्थ्यो, अन्त गर्थ्यो।
भनेपछि तपाईँहरूलाई पुरै पारा आउँथ्यो है?
हजुर, म पुरानै विजुवाहरूसित हिँडेको नि त।
ए।
पर कान्छा बिरे।
हजुर।
झाँक्रीहरू त गयो, खस्यो, उत्रेकै मलाई बोलाउँथ्यो।
झाँक्रीहरू उत्यो भने चाहिँ तपाईँलाई बोलाउँथ्यो है पहिला है?
आराको मान्छ उहाँले नि भन्यो, म त छिटो नि।
ए।
सानो भए पनि छिटो।
ए।
यत्रो केही कुरो छ भने बोकिदियो भारी।
भनेपछि पहिला तपाईँ हट्टाखट्टा हुँदा त पुरा घुम्थ्यो होला तपाईँ त है? सिक्किमतिर घुमेको?
सिक्किम?
हजुर।
सिक्किम घुमिनँ हौ साह्रो।
ए, तपाईँले यस्तो त्यो माछा मार्ने जाल बनाउँथ्यो तपाईँले? माछा मार्ने जालहरू बनाउँछ है तपाईँले?
माछा कति पार्थ्यो?
जाल त
माछा पार्थ्यो?
मारे।
माछा मार्थ्यो पुरै?
ए, उता पुरा मारे। यताबाट लगेको जाल थियो। मसिनो खालको यत्रो यत्रो माछा।
माछा है?
उहाँको सिक्किमको रम्फू खोलामा खेलेको नि हौ म।
खानेकुराहरू त मजाले रुच्छ है?
हजुर?
खानेकुरा त खानुहुन्छ मजाले? खानेकुरा त खानुहुन्छ मजाले?
खानेकुरो त खाइयो, तर के भने चाहिँ खाइनँ भने चाहिँ बाख्रा खाँदिनँ। खसी बाख्रा यस्तो चाहिँ खाँदिनँ। गाईबस्तु पनि खाइँदैन। दियो भने त, पकाएर दियो भने त त्यो खायो, अब पकाएर दियो भने के दियो दिदिने, खाउँ है भन्यो खायो। अन्त यसो गरौँ है भन्यो गऱ्यो। यस्तो गर्नुपर्छ आज भन्थ्यो, त्यो गर्ने। तर बिजुवाको लाइन चाहिँ, झाँक्रीको बिजुवाको लाइन चाहिँ मलाई थाहा थियो नि त, पुरानै मान्छे हो भनेर मलाई खुब याद गर्थ्यो।
पहिला जालले पनि
झोला झोलामा हाल्यो।
आयो है।
बोक्यो केटाहरूले।
ल हुन्छ बाजे, म लागेँ कि म घर लागेँ हो, भोलि पर्सि म आउँछु नि, फेरि भेट्नु आउँछु नि म ल।
है। के भन्नुभयो?
भोलि म घर लागेँ कि भोलि पर्सि म फेरि भेट्दै आउँछु नि तपाईँहरूलाई।
हजुर।
ल।
ल आउनुहोस् न।
ल हुन्छ, लागेँ।
सदानको बाबु भन्नु।
ए हुन्छ।
सबै चिन्छ, सहर बजार चिन्छ, उता पनि चिन्छ।
हुन्छ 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 हुन्छ। आमामाम, खै यस गरे खै यस। र अब चाहिँ म है घरतर्फ लाग्दैछु है। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लग्सलाई है माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।